जति प्र्याक्टिस गरे पनि पिटीको रिअर्डर प्याराग्राफ इम्प्रुभ नै गर्न सकिरहनु भएको छैन भने सायद तपाईँले पिटीको रिअर्डर प्याराग्राफको क्वेसनलाई गर्नको लागि आवश्यक पर्ने स्ट्रेटेजिज, टिप्स र टेक्निक्सहरू पढ्नु नै भएको छैन अथवा तपाईँलाई थाहा नै छैन भन्ने हुन्छ। Hi everyone, this is Tribikram. Welcome back to the new video of TBG Gallery. र आजको भिडियोमा मसँग रहेको छ पिटीको रिअर्डर प्याराग्राफको अप्रिल मन्थको लागि रहेको प्रेडिक्सन क्वेसन। आज यो भिडियोमा म तपाईँलाई यो प्रेडिक्सन क्वेसन, यसको आन्सर र रिअर्डर प्याराग्राफलाई इजिली कसरी सल्भ गर्न सकिन्छ त्यसैको बारेमा इम्पोर्टेन्ट टिप्स एन्ड टेक्निक्सहरू सेयर गर्दैछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई अन्तिमसम्म भिडियो हेर्दै गर्दाखेरि यहाँ मैले सेयर गरेको आइडियाज, स्ट्राटेजिजहरू मन परिरहेको छ भने लाइक पनि गरिदिनु होला र च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पिटीको तयारी गर्ने आफू जस्तै साथीहरू हुनुहुन्छ भने तपाईँले उहाँहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुनेछ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुनेछ। जाउँ आजको हाम्रो टपिकतर्फ, प्रेडिक्सन क्वेसनको रूपमा रहेको पिटीको रिअर्डर प्याराग्राफको क्वेसनतर्फ। सो यहाँनिर मसँग 5 सेन्टेन्स क्वेसन रहेको छ। जेनरली 5 सेन्टेन्स क्वेसन अलिकति हामी डिफिकल्ट मान्ने गर्छौँ रिअर्डर प्याराग्राफमा, because यहाँनिर धेरै पढ्नुपर्ने अनि अलिकति कन्फ्युजिङ टाइपको पनि भइरहेको हुन्छ। सो अब यो क्वेसनलाई कसरी गर्न सकिन्छ भन्दै गर्दाखेरि तपाईँले सर्टकट वेहरू, होइन म पुरै सेन्टेन्स पढ्छु, मिनिङ बुझ्छु पनि भन्न पाउनुभयो, तर more than that every time हामीले प्यासेजहरू बुझ्न नसक्ने, सेन्टेन्सको नेचरहरू थाहा नपाउन सक्ने भइसकेपछि हामीले कसरी हुन्छ यसलाई चाहिँ सर्टकट वेबाट डिल गर्ने कोसिस गर्नुपर्छ। जस्तै यो मेरो क्वेसनमा यहाँ रहेको सबैभन्दा फर्स्टमा they create something भनेर दिएको छ। मैले फर्स्टमा नै यहाँनिर they as a pronoun एउटा वर्ड देखिरहेको छु। अब मेरो काम भनेको चाहिँ यो they create भनेर भनिसकेपछि यो दे भनेको चाहिँ को हो त, यो खोज्न सुरु गर्छु। सो मैले दे भनेर इमिडिएटली पाउने भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ प्लुरल नामहरू कहाँ दिएको छ त्यो पार्टलाई खोज्न सक्छु। अब यहाँनिर सेकेन्ड नम्बरमा यो नाम दिएको छ something Wilder, Tennessee Williams, something Brecht, Samuel Beckett, यो नामहरू दिएको छ। मेबी यो नामहरू पनि यो दे भनेर हुनसक्छ। अदर्सलाई देले बुझाउने काम गर्दैन र किनभने अदर पनि प्रोनाउनको रूपमा आउन सक्छ, कसैलाई डिफाइन गर्नको लागि, बुझाउनको लागि होइन, एउटा वान भइसकेमा चाहिँ अदर भएर आइरहेको हुन्छ। त्यसपछि गएर फोरमा प्ले राइट्स भनेको छ, मेबी यो पनि देको लागि प्रोनाउनको रूपमा प्रयोग हुन सक्छ। फाइभमा हाउएभर भनेको छ, these writers भनेको छ, मेबी यसलाई पनि देले बुझाउन सकिरहेको हुन्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो क्वेसनमा सबैभन्दा फर्स्टमा कुन चाहिँ हुन्छ भनेर हेर्नु पर्यो। त्यसो हेर्दाखेरि चाहिँ दे फर्स्टमा हुँदैन। यो जुन मान्छेको नामहरू दिएको छ, मान्छेको नामहरू आयो भने के हुन्छ भन्ने त्यस्तो कुनै पनि रुल छैन। अदर सुरुमा हुने चान्स भएन, हाउएभर पनि सुरुमा हुँदैन भनिसकेपछि हामीले सबैभन्दा फर्स्टमा राख्छौँ यहाँनिर प्ले राइट्स भनेर। अब तपाईँले यसरी प्ले राइट्स सुरुमा नराखे तापनि जहाँ छ त्यहीँ राखे पनि तपाईँले सुरुमा यो दे भनेको को भनेर खोज्न सकिहाल्नुहुन्छ। यो दे भनेको चाहिँ को होला त भन्दाखेरि यहाँ दिएको नामहरू दिएको छ, यो नाम को हो भनेर डिफाइन गरिदिएको छैन हामीलाई, र फाइभमा दिएको these writers भनेको को हो भन्ने पनि छैन। त्यसपछि हामीले सायद यो प्ले राइट्समा दिएको प्लुरललाई नै दे भनेर बुझाइदिएको होला। अब तपाईँले अर्डर एटलिस्ट जहाँ भए पनि 4 र 1लाई सँगै राख्नुपर्ने हुन्छ, because यो दे भनेर बुझाइदिएको चाहिँ प्ले राइट्सलाई नै हो। अथवा हामीलाई दिएको क्वेसनमा सबैभन्दा फर्स्टमा 4 हुन्छ, यसमा त कुनै पनि प्रब्लमै भएन। अब 4 फर्स्टमा भयो। अब 4मा दिएको प्ले राइट्स भनेर बुझाइदिएको यहाँनिर 1मा दिएको देलाई हो, हामीले यहाँनिर यो राख्छौँ। सो यहाँनिर अब तपाईँ सेन्टेन्सै पढ्दा पनि बुझ्नुहुन्छ, playwrights come to their craft with different aesthetic sensibilities. They create recognizable worlds with troubling relevance to human behavior and social themes दिएको छ। त्यो भनेको डिफ्रेन्ट सेन्सिबिलिटिज भइ नै हाल्यो, यो हुने भयो। अब त्यस्तै गरेर यसको पछाडि कुन चाहिँ हुन्छ भनेर खोज्न पनि सक्नुभयो तपाईँले। यसरी तपाईँ इनकेस नखोज्नु भएको भए भने कम्तीमा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तै यो फाइभमा हामीलाई एउटा प्रोनाउन दिएको छ these writers भनेर। These writers भनेर दिएको कहाँ छ त भन्दा चाहिँ वानमा त राइटर्स भनेर कतै पनि दिएको छैन, त्यसमा यो दे मात्रै भनेर दिएको छ। These writer भनेपछि यी लेखकहरू, लेखकहरू भनेर मान्छेहरू कहाँ दिएको छ तपाईँले यो पार्टलाई खोज्न सक्नुहुन्छ। लेखकहरू भनेर हाम्रो टूमा दिएको छ। अब तपाईँले यो जुन मान्छेको नामहरू दिएको छ यिनीहरू नै राइटर्स हो। तपाईँले अर्डर अथवा यसको पेयर अर्डर जहाँ भए पनि हामीले कम्तीमा पनि 2 राखिसकेपछि मात्रै 5 राख्नुपर्छ। यो 2 र 5 को तपाईँको एउटा पेयर बन्छ। अब क्वेसन चाहिँ के रहन्छ भन्दा यो अदर्स चाहिँ कहाँ हुन्छ, because 4 र 1 को पेयर बन्छ, सबैभन्दा फर्स्टमा 4 नै रहन्छ। 2 र 5 को पनि पेयर बन्छ because 2 मा दिएको नामहरूलाई नै 5 मा these writers भनेर मेन्सन गरिदिएको छ। तर यो अदर्स अब कि त यहीँ लास्टमा हुनु पर्यो कि तपाईँले यो 1 लेखिसकेपछि 1 र 2 को बिचमा चाहिँ यो अदर्स भन्ने सेन्टेन्स हुनुपर्ने भयो। अब हामीले यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ others dismiss the illusion of real, engage us in something political arguments or absurdist metaphors भनेर दिएको छ। अब तपाईँ अलिकति गेस गरिसक्नु भएको छ होला, यो फोरमा चाहिँ यसको डिफ्रेन्ट एस्थेटिक सेन्सिबिलिटिज हुन्छ भनेर दिएको छ। एउटा भनेको चाहिँ ह्युमन बिहेभियर र सोसियल थिम्सको कुरा गरेको छ। मेबी सायद यसैको लिङ्किङ पार्टको रूपमा यो रहन सक्छ। यसले चाहिँ यो ह्युमन बिहेभियर र सोसियल थिम्सलाई पनि रेलेभेन्स गर्छ, यसलाई पनि सान्दर्भिकता जनाउँछ भने मेबी यसले चाहिँ यो पोलिटिकल आर्ग्युमेन्ट्स र एब्सर्डिस्ट मेटाफर्सको रूपमा पनि काम गर्छ, यसको रूपमा पनि बुझाउँछ भनेर दिएको हुनसक्छ। सो 4 1 3 तपाईँको एउटा अर्डर 4 1 3 2 र 5 यसको राइट आन्सर बन्न जाने भयो। इनकेस तपाईँले अब यो 3 नम्बरको बिगार्दै गर्दाखेरि पनि 4 1 is sure shot answers भयो, 2 5 स्योर सर्ट आन्सर। तपाईँले 4 नम्बरको क्वेसनमा अलरेडी 2 नम्बर त रिसिभ गरिसक्नु भएको छ। यो सबै मिल्छ भने पनि हामीले 4 नम्बर नै रिसिभ गर्छौँ। सो यहाँनिर ओके 4 1 3 2 5 नै यसको राइट आन्सर रहेछ। तपाईँले यसरी नगरेको भए पनि जस्ट पेयर मात्रै पनि गर्न सक्नुहुन्छ। I hope तपाईँले पक्कै पनि थाहा पाउनुभयो इजियर वेमा यो क्वेसनलाई पेयरिङ कसरी गर्न सकिन्छ, त्यो भनेको चाहिँ हेल्प अफ प्रोनाउनकोबाट नै हो। Alright, thank you so much for watching video till the end. Video मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न बिर्सिरहनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला। पिटीको तयारी गर्ने आफू जस्तै साथीलाई भिडियो सेयर पनि गर्न सक्नुहुनेछ, च्यानललाई रेकमेन्ड पनि गर्न सक्नुहुनेछ। टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.